नमस्कार साथीहरू सबैजनालाई बुल बजार नेपालको चाहिँ यो डेली टेक्निकल एनालाइसिसमा आज हजुरहरूलाई स्वागत गर्न चाहन्छु। धेरै नै लामो समय पछाडि हामीले यो चाहिँ आज केही चाहिँ हेरौँ, टेक्निकल एनालाइसिस भन्दा पनि केही मनका कुराहरू गरौँ भन्ने चाहिँ लागेर तपाईँहरूसँग जोडिएको छु। हुन चाहिँ हामी मार्केट बढिराख्दा मात्रै जोडिने भन्ने चाहिँ होइन, हामी सामाजिक सञ्जाल फेसबुकमा पनि बुल बजार नेपाल नामले केही चलाइरहेका छौँ र मनका कुरा केहीहरू राखिरहेका छौँ भने हामीलाई धेरैजनाले मन पराइदिनु भएको छ। सबैजना हामीसँग भर्खरै आइपिओ भर्दै गर्नुभएकादेखि लिएर दिग्गज एकदमै चाहिँ अब नेपालमा प्रख्यात सरहरूले पनि हामीलाई फलो गर्नुहुन्छ र हामीसँग चाहिँ के वार्तालाप गर्दै चाहिँ अगाडि बढिराख्नु भएको छ है। र हामीले यो आज टेक्निकल एनालाइसिस चाहिँ सबैजना अहिले बुल बुल भनेर चाहिँ आइरहेको छ, के साँच्चैकै बुल हो त? हाम्रो चाहिँ यो एउटा चाहिँ रेसिस्टेन्ट लाइनलाई नै ब्रेक गरेर केही दिनको करेक्सन, दुई दिन करेक्सन दिएको थियो भने फेरि अहिले एग्रेसिभ रूपमा राम्रैसँगले बढेकै भन्न मिल्छ यसलाई। र लगभग लगभग आज 2800 क्रस गरेर 2797मा चाहिँ क्लोज हुन चाहिँ आज सफल भएको छ। टर्नओभरकै हिसाबले हेर्ने हो भने पनि आज पनि 14 अरब माथिको टर्नओभर भनेको चान्चुने टर्नओभर होइन। यसै सन्दर्भमा चाहिँ केही नेप्सेमा पनि केही दुई चारवटा इन्डिकेटर लगाउँ होइन, अनि सेक्टर वाइज पनि केही इन्डिकेटर लगाउँ। वाच लिस्टको हिसाबले चाहिँ आज वाच लिस्ट नदिने, तर सेक्टर कुन सेक्टर चाहिँ बन्न सक्छ भन्ने समग्र सम्भावना चाहिँ हामी हेरौँ भन्ने हिसाबले चाहिँ म जोडिएको छु। र हामीलाई अन्तिमसम्म हेर्नु पनि होला र के कस्तो लाग्छ हामीलाई कमेन्ट मार्फत कमेन्ट राख्न पनि नबिर्सिनु होला है। मैले यसैलाई आज डेली खोलेको छु। विकली चार्टै हेर्ने हो भने पनि विकलीमा पनि एकदमै राम्रो देखिएको छ भने डेली चार्ट नै थोरै खोलेर हेरौँ। डेली चार्ट हेरेर हामीले अनेकौँ इन्डिकेटरहरू छन् जसमा आफआफ्नो तरिकाले आफआफूले लगाइन्छ। यहाँ यत्रा धेरै इन्डिकेटरहरू छन् जसमा एउटा ब्याङ्क यो बुलिङ्गर ब्यान्डलाई पनि हामीले लाएर हेरौँ है। बुलिङ्गर ब्यान्डलाई लगाएर हेर्छौँ भने चाहिँ बुलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड सँगसँगै कुदिएको देखिन्छ है। यो नेप्सेको चार्ट हो, यो डेली चार्टमा छु मैले। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै गएको देखिन्छ भने जब अप्पर ब्यान्डलाई छोडेर चाहिँ यसले चाहिँ क्यान्डलले पनि, यो क्यान्डल एउटा एउटा क्यान्डल पनि छ, तपाईँले single candle stick, double candle stick र ट्रिपल क्यान्डल स्टिकको बारेमा पनि पढ्नुभएकै होला र क्यान्डलको बारेमा के अध्ययन गर्नुभएको होला सायद छैन भने पनि यदि यो क्यान्डलले पनि बाई सिग्नल दिन्छ है, त्यस्तै खालको क्यान्डल बनाउँछ र यसले बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड लाइन छोडेर उँधो लाग्छ भने चाहिँ हामी केही सतर्कता अपनाउनुपर्छ भने यो सँगसँगै गएको खण्डमा चाहिँ हामी बेचिहाल्नुपर्ने अवस्था छैन होइन, बरु हामीले किन्न सकिन्छ भने यसले बाई सिग्नल नदिउन्जेल चाहिँ हामीले मजाले चाहिँ होल्ड गरेर बस्न सकिन्छ है। हामीले अहिले चाहिँ हामी एकदमै राम्रो लेभलमा छौँ। हेरौँ, एउटा पहिलो रेसिस्टेन्ट चाहिँ यसले ब्रेक गरिसकेको छ। अब दोस्रो रेसिस्टेन्टमा अब के गर्छ, के कसो गर्छ होइन, लामै छ दोस्रो रेसिस्टेन्ट भनेपछि अब हेर्दै जानुपर्छ। नेप्सेको आधारमा चाहिँ हामीलाई यो बुलिङ्गर ब्यान्डले पनि राम्रै देखायो। सबै आरएसआई आरएसआई भन्छन्, आरएसआईले चाहिँ के गर्दैछ त भनेर चाहिँ आरएसआई लगाइदिने हो भने आरएसआईले पनि 71 भन्दा माथिको बिन्दुमा आरएसआई चाहिँ छ भने यसले पनि एउटा सकारात्मक नै सन्देश दिएको छ। 80 भन्दा माथि जाँदाखेरि ओभरबाउटको कुराहरू आउँछन् होइन, 80 भन्दा माथि गएर पनि 80 क्रस गरेर उँधो नझरुन्जेल चाहिँ हामीले होल्ड गर्नुपर्ने हुन्छ है। हामीले यी कुराहरूलाई पनि साधारण कुराहरू हेर्दै चाहिँ जान सकिन्छ। र के पनि भन्न सक्छु भने म यो इन्डिकेटरहरू जुनसुकै लाए पनि भोल्युमको साथ यदि मार्केट बढिरहेको छ भने जुनसुकै इन्डिकेटरले प्राय चाहिँ है, प्राय सधैँभरि त्यस्तो चाहिँ हुँदैन, प्राय चाहिँ एउटा सकारात्मक नै चाहिँ सन्देश दिइरहेका हुन्छन्, बाइङ सिग्नल नै जेनेरेट गरिरहेका हुन्छन् है। त्यो कुराहरूलाई नै बुझ्नुहोला भन्न चाहन्छु। किनभने यो नेप्सेको क्यान्डल हेर्ने भने चाहिँ समग्र कम्पनी नेप्से बढिराख्दा सबै आज बढेका छन् त भन्दा छैनन्, कति रातो छन् कति हरिया छन्, तर समग्र नेप्सेलाई हेर्ने हो भने चाहिँ एकदमै राम्रो चाहिँ देखिएको छ है नेप्सेको क्यान्डलको आधारमा। यसैमा अब ब्याङ्किङ नबढी त सुख छैन, ब्याङ्किङले राम्रो साथ दिएको छ है। अब ब्याङ्किङ हेरौँ न त कस्तो छ। ल ब्याङ्किङ चाहिँ हेरौँ हामी, अब ब्याङ्किङले चाहिँ के कस्तो सिग्नल चाहिँ दिएको छ त भन्दाखेरि ब्याङ्किङ पनि त्यस्तै छ, जसरी नेप्से अगाडि बढेर गएको छ ब्याङ्किङले पनि एकदमै राम्रो सकारात्मक चाहिँ क्यान्डलहरू बनाउँदै गएको छ भने कहिलेकाहीँ रातो हरियो नआइकन बढेको बजार पनि ठिक हुन्न। जसरी यो एउटा रातो क्यान्डल बन्यो एक दिन बढेरमा अब फेरि झर्ने तलै हो भनेर चाहिँ त्यस्ता खालका धेरै स्ट्याटसहरू फेसबुकको माध्यमहरूबाट पनि देखियो। तर ती समग्र मार्केट चाहिँ कस्तो हो भने हरियो हुँदा हरियो कन्टिन्यू हरियो, रातो हुँदा कन्टिन्यू रातो भएर पनि त हुँदैन नि होइन, सानसानो करेक्सन लिँदै जान्छन्।
केही प्रोफिट हुनेले मान्छेले बेच्दै पनि जान्छन्। र यो क्यान्डलमा चाहिँ अलिकति यो के चाहिँ थियो भने मौद्रिक नीति पनि यही वरिपरि आएको थियो भने यो मार्केटमा यो रातो क्यान्डल बनिने दिन चाहिँ कस्तो थियो भने असार मसान्तको चाहिँ केही प्रभाव पनि पर्न सक्छ, किनभने ठुल्ठुलो पुँजी निकाल्नेहरूलाई ब्याङ्कलाई लोन बुझाउनु पर्ने हुन्छ, के हुन्छ होइन, त्यही भएर पनि तपाईँको यसमा चाहिँ के यसले पनि प्रभाव पारेको हो कि भन्ने कुराहरू चाहिँ थोरै चाहिँ बुझ्न सकिन्छ भने अब चाहिँ कहिले रातो कहिले हरियो भए तापनि अलिक केही दिन चाहिँ एउटा सकारात्मक माहौल बनिन्छ है भन्ने चाहिँ हामीलाई लाग्छ। र यसको बोलिङ्गर ब्यान्डको आधारमा पनि त्यही देखिएको छ भने यदि नकारात्मक क्यान्डल बनियो र हामीलाई बोलिङ्गर ब्यान्डलाई पनि छोड्यो र अन्य इन्डिकेटरहरूले पनि त्यस्तै त्यस्तै खालका सङ्केत दियो भने चाहिँ हामी पूर्ण भिडियो बनाउने कोसिस चाहिँ गर्छौँ। यसमा चाहिँ किन मैले एउटा क्यान्डल मात्रै लाएँ भनेदेखि समग्र चाहिँ अहिले माहौल पनि तातिएको छ, मौद्रिक नीति पनि राम्रो आएको छ, सबै कुराहरू राम्रो भइरहेको छ, ब्याजदर पनि घटिरहेको छ। समग्र कुरालाई निहाल्ने हो भने अहिले चाहिँ राम्रो भएको हुनाले मैले चाहिँ समग्र सेक्टरलाई मात्रै हेरेर मनका कुराहरू राख्ने र यो चार्ट जुन देखाइरहेको छु यो चाहिँ बोल्ने एउटा माध्यम, एउटा आधार, मेरो आवाज तपाईँहरूसम्म पुर्याउने आधार, हामीले तपाईँहरूले विश्वास गरिरहेको हुनुहुन्छ है। हामीसँग थोरै सब्सक्राइब हुनुहुन्थ्यो, अलिक धेरै बढ्नु भएको छ र फेसबुकमा त्यसरी नै फलो गरिराख्नु भएको छ भनेदेखि तपाईँहरूको लागि एउटा केही अब हामीभन्दा विज्ञ पनि हुनुहुन्छ यहाँ होइन, केही नजान्नेहरूको लागि चाहिँ केही आधार हुन्छ है भनेर एउटा बोल्ने चाहिँ माध्यम मात्रै बनाएको है मैले यो चार्ट चाहिँ, यसलाई ठुलो चाहिँ एनालाइसिस नठान्नु होला। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्क थोरै हेरौँ न त भन्दाखेरि।